हाई हेलो दर्शक नमस्ते, र हामीहरू यहाँ छौँ सायारेमसंगै रेकर्डिङ स्टुडियोमा र आज अत्यन्त मिठो गर्विलो गीत रेकर्डिङ भएको छ, किनकि म जुन ठाउँमा हुर्केको, जुन ठाउँमा जन्मेको त्यो ठाउँको गीत गाउन पाउँदा आफूलाई भाग्यमानी ठानेको छु।
आफ्ना छोरासँग फेसबुक लाइभमा आउँदै राइज किङ राजेश पायल राईले सो गीतको बारेमा चर्चा गरेका छन्।
र यो खोटाङ सम्बन्धीको गीत हो र यसलाई सङ्गीत गर्नुभएको छ प्राज्ञज्यू चर्चित बहुचर्चित सङ्गीतकार गायक शान्तिराम राईज्यूले र यसलाई लेख्नु भएको छ खगेन सलोनी खुलापाछाज्यू। उहाँ युकेमा आफ्नो कर्मथलो बनाइरहनु भए तापनि नेपाली गीत सङ्गीतलाई ठुलो टेवा दिइरहनु भएको छ।
अब राइस किङले मैले प्रशंसा गर्नुभयो, कहाँबाट आउँछौ, घरमा कतिखेर भ्याउने हौ, घरमा बुढी छोरा कतितिर भ्याउने हो भनेर राइस किङले भन्दै हुनुहुन्छ।
ट्युन साह्रै मिठो छ, ट्युन साह्रै मिठो। तिन चुला
गाह्रो छ।
सोलमा जाँदा पनि टिकटकमा बसेर पैसा कमाउने मान्छे हो।
खगेनलाई एकदमै thank you so much, किनभने हामीलाई यति राम्रो गीत आफ्नै गाउँको फेरि क्या एकदमै आफ्नै होइन, हामीलाई त गाउनु कम्पोज गर्दा पनि मजा आयो क्या।
हामी तिनैजना।
राइस किङको बुइपा हो, खगेनको बामराङ हो, मेरो सोलमा, हामी त्यही नजिक नजिकै हो, वारिपारि हो। तर अब अहिले चाहिँ भूगोलको कारणले उहाँ युकेमा हुनुहुन्छ। वर्ल्डको 200वटा कन्ट्री मध्ये झन्डै झन्डै 150 कन्ट्रीको भ्याइसकेको राइस किङ। हाम्रो एउटा सौभाग्य के हो भन्दाखेरि खोटाङ र त्यही माथि पनि राई, त्यही माथि पनि राइस किङ, हामी गर्वले एकदम हाम्रो छाती फुल्छ, किनभने यस्तो अन्तर्राष्ट्रिय स्तरको सिङ्गर चाहिँ हाम्रो नेपालीले पाएको छ, अथवा हाम्रो खोटाङले पाएको छ, अथवा हाम्रो चामलिङ राईले पाएको छ, अथवा त्यहाँसम्म अझै
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। आज पनि एक विशेष रिपोर्ट लिएर तपाईँहरूमाझ उपस्थित भएको छु। मेगा स्टार गायक राइज किङ राजेश पायल राईको स्वरसँगै प्राज्ञ सङ्गीतकार वरिष्ठ सङ्गीतकार शान्तिराम राईको सङ्गीतसँगै खगेन राईको शब्दमा रहेको गीतको रेकर्ड सम्पन्न भएको छ। आफ्ना छोरासँग फेसबुक लाइभमा आउँदै राइज किङ राजेश पायल राईले सो गीतको बारेमा चर्चा गरेका छन्। हेर्दै गर्नुहोला विशाल चौतारी टिभी।
Hi hello live.
Live गर्दैछ।
Hi hello दर्शक नमस्ते, र हामीहरू यहाँ छौँ सायारेमसंगै रेकर्डिङ स्टुडियोमा र आज अत्यन्त मिठो गर्विलो गीत रेकर्डिङ भएको छ, किनकि म जुन ठाउँमा हुर्केको, जुन ठाउँमा जन्मेको त्यो ठाउँको गीत गाउन पाउँदा आफूलाई भाग्यमानी ठानेको छु। र यो खोटाङ सम्बन्धीको गीत हो र यसलाई सङ्गीत गर्नुभएको छ प्राज्ञज्यू चर्चित बहुचर्चित सङ्गीतकार गायक शान्तिराम राईज्यूले र यसलाई लेख्नु भएको छ खगेन सलोनी खुलापाछाज्यू। उहाँ युकेमा आफ्नो कर्मथलो बनाइरहनु भए तापनि नेपाली गीत सङ्गीतलाई ठुलो टेवा दिइरहनु भएको छ। र मिस्यु खगेनज्यू, यहाँ चाहिँ लाइभमा ज्यू भने हाम्रो अत्यन्त घरेलु सम्बन्ध छ। आजको गीतकार हुनुहुन्छ उहाँ। ओके प्राज्ञज्यू, के छ?
साइजले माइलेज लिन्छ भन्नेमा ऊ विश्वस्त छ। जब मैले कम्पोज ट्युनिङ सुनाएँ, ओ वाह वाह एकदम राम्रो भन्यो। अब राइस किङले मैले प्रशंसा गर्नुभयो, कहाँबाट आउँछौ, घरमा कतिखेर भ्याउने हौ, घरमा बुढी छोरा कतितिर भ्याउने हो भनेर राइस किङले भन्दै हुनुहुन्छ।
ट्युन साह्रै मिठो छ, ट्युन साह्रै मिठो। तिन चुला
गाह्रो छ।
सोलमा जाँदा पनि टिकटकमा बसेर पैसा कमाउने मान्छे हो।
सिरियल पुरै 15 एपिसोड गएछ क्या, पुरै भ्लग बनाएर टिकटक बनाएर। र खगेनलाई एकदमै thank you so much, किनभने हामीलाई यति राम्रो गीत आफ्नै गाउँको फेरि क्या, एकदमै आफ्नै होइन, हामीले त गाउँमा कम्पोज गर्दा पनि मजा आयो क्या होइन, गाउँ एकै ठाउँको।
हामी तिनैजना हामी एकै ठाउँको।
अब एउटै दिक्तेल नगरपालिकाकै हो, राइस किङको बोइपा हो, खगेनको बामराङ हो, मेरो सोल्मा, हामी त्यही नजिक नजिकै हो, वारिपारि हो। तर अब अहिले चाहिँ भूगोलको कारणले उहाँ युकेमा हुनुहुन्छ र सम्पूर्ण इन्टायर खगेनको सबै फ्यामिली लगायत सबैलाई हामी हाम्रो तर्फबाट सम्झना छ र युके बस्ने सबैलाई यही गीत मार्फतबाट जो खोटाङसँग जोडिएर बस्नु भएको छ उहाँहरू सबैलाई हामी खोटाङसँग जोडिएर सधैँभरि रहिरहौँ भन्ने यहाँहरूलाई हार्दिक अनुरोध पनि गर्दै राइस किङको यो मिठो भोइस स्वर, अब राइस किङ संसारभरि वर्ल्डको 200वटा कन्ट्री मध्ये झन्डै झन्डै 150 कन्ट्रीको भ्याइसकेको राइस किङ आफैमा अब त उनी बाँकी केही देश मात्रै बाँकी होला उनले जानलाई, र कति देश त उसलाई जाने इच्छा पनि नहुन सक्छ, त्यस्ता देशहरू पनि छन्। तर हाम्रो एउटा सौभाग्य के हो भन्दाखेरि खोटाङ र त्यही माथि पनि राई, त्यही माथि पनि राइस किङ, हामी गर्वले एकदम हाम्रो छाती फुल्छ, किनभने यस्तो अन्तर्राष्ट्रिय स्तरको सिङ्गर चाहिँ हाम्रो नेपालीले पाएको छ, अथवा हाम्रो खोटाङले पाएको छ, अथवा हाम्रो चामलिङ राईले पाएको छ, अथवा त्यहाँसम्म अझै जाने हो भने दिक्तेल नगरपालिकाले पाएको छ, अझै त्योभन्दा जाने हो भनेदेखि शिव चामलिङको चाहिँ भूमिबाट हामी यसरी जन्मेका छौँ।
शिव चामलिङको भगवानको।
Thank you so much यहाँहरू सबैलाई। अब हामी गीत सुनौँ होइन त, खोटाङको गीत।
ओके, यसका एरेन्जर हुन्छ सागर संसार राई र रेकर्डिङ गर्नुभएको छ हाम्रो विपव भाइ।
ल सागर संसार, हजुर, यस, ल प्ले गरौँ त।
सबै जातको साझा फुलबारी, प्यारो हाम्रो खोटाङ,
क्या बात, क्या बात, क्या बात।
बहुल भाषी बहुल संस्कृति धनी हाम्रो खोटाङ।
पानी खाने? यो म पानी खुवाएर
सबै जातको साझा फुलबारी, प्यारो हाम्रो खोटाङ, बहुल भाषी बहुल संस्कृति धनी हाम्रो खोटाङ, प्यारो खोटाङ, हाम्रो खोटाङ, मेरो खोटाङ, प्यारो खोटाङ, प्यारो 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 हाम्रो खोटाङ, प्यारो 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 हाम्रो खोटाङ। नेपालको शीर्ष सगरमाथा उत्तरमा देखिने, नेपालको शीर्ष सगरमाथा उत्तरमा देखिने, अन्नको भण्डार दक्षिणमा तराई मधेस भेटिए, पवित्र स्थल साकेला थान भएको खोटाङ, आस्थाको केन्द्र हलेसी थान भएको खोटाङ, प्रकृतिले सजिएको प्यारो हाम्रो खोटाङ, प्रकृतिले सजिएको प्यारो हाम्रो खोटाङ, प्यारो खोटाङ, हाम्रो खोटाङ, मेरो खोटाङ, प्यारो खोटाङ, प्यारो प्यारो
Thank you so much. यहाँहरूले हाम्रो यो गीत चाहिँ अहिले र मात्रै हो, यसको कम्प्लिट भइसकेको छैन, यसमा कोरस पार्टहरू पनि बाँकी छ। र कोरस पार्टको लागि चाहिँ युकेबाटै हाम्रो त्यहाँबाट हाम्रो बहिनीहरूले, चेलीहरूको टिम छ, 3जना चेलीहरूले युकेबाटै गाएर पठाउँदै हुनुहुन्छ कोरस चाहिँ, कोरसको पार्ट चाहिँ। र यताबाट अरू 3जना जेन्ट्स भोकलबाट कोरस पार्ट हुँदैछ र फाइनल हुनलाई केही समय लाग्छ। अहिले चाहिँ हामीले र भोइस मात्रै हामीले यहाँ सुनाइरहेको छौँ। Thank you खगेन्द्रजी, हामीलाई यो अवसर दिनुभएकोमा। राइज किङ चाहिँ सायरमलाई पानी खुवाउन गएको छ, त्यसले गर्दाखेरि हामीले यो लाइभ यति नै हामीले कम्प्लिट गीत हामीले आज हामीले नसुनाएकै हो र बाँकी कम्प्लिट गीत हामी पछि सुनाउनेछौँ। Thank you so much.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।